सेयर बजारमा अहिले महासेल चलिरहेको छ। हो, जीवन बिमा क्षेत्र अहिले भारी छुटमा उपलब्ध छ। अचम्म लाग्न सक्छ, नेप्सेका प्राय सबै जीवन बिमा कम्पनीको मूल्य 52 हप्ताकै सबैभन्दा तल्लो बिन्दुमा झरेको छ। यस्तो तल्लो बिन्दुमा छिर्दा जोखिम एकदमै कम हुन्छ, तर नाफा कमाउने सम्भावना चाहिँ अत्याधिक रहन्छ। यहाँ हेर्नुहोस् त, एसियन, सिटिजन्स र हिमालयन लाइफ जस्ता कम्पनीहरू आफ्नो उच्च बिन्दुबाट कति तल झरेका छन्। नेसनल र रिलायबल नेपालको हालत पनि उस्तै छ। यसले छोटो समयमै गजबको क्यापिटल गेन दिन सक्छ है। तर 11 कम्पनीमध्ये लामो समयसम्म सम्पत्ति बढाउन यी दुईवटा कम्पनी भने सबैभन्दा दमदार विकल्प साबित हुन सक्छन्। राम्रो लाभांश पक्का गर्न नेपाल लाइफ इन्स्योरेन्स र एलआइसी नेपाल अहिले बजारकै टप पिक हुन्। फन्डामेन्टल हेर्दा नेपाल लाइफ एकदम स्ट्रङ छ। यसले विगतमा लगातार 15देखि 21 प्रतिशतसम्म बोनस दिइसकेको छ। उता एलआइसी नेपालको विगत झनै खतरा छ। यसले त ऐतिहासिक रूपमा 126 प्रतिशतसम्म भारी लाभांश बाँडेको रेकर्ड छ। तर यस्तो सस्तो बजारबाट साँच्चीकै नाफा खान एउटा एकदमै कडा लगानी रणनीति अपनाउनु पर्ने हुन्छ। रणनीति सिम्पल छ: पुरै घट्न दिने, क्यास होल्ड गर्ने अनि अघिल्लो खरिद मूल्यभन्दा महँगोमा कहिल्यै नकिन्ने। अन्धाधुन्द महँगोमा किन्दा पुँजी डुब्छ। एसडिएलकै मूल्य 7,000बाट घटेर 1,150सम्म आइपुगेको दर्दनाक उदाहरण हाम्रै सामु छ। त्यसैले यदि सेयर अघिल्लो खरिद मूल्यभन्दा तल आउँदैन भने चुपचाप धैर्य राख्दै नगद मात्र होल्ड गर्नु बुद्धिमानी हुन्छ। बजार बढ्नु अघिको यो गजबको अवसरमा के यी तल्लो बिन्दुहरूले अबको सबैभन्दा उत्कृष्ट पोर्टफोलियो निर्माण गर्लान् त?